साथीहरूलाई एउटा जानकारी, अहिले हामी आइसिसीभित्र जाँदैछौँ, केही जानकारी आउँछ। अनि हाम्रो के छ त भन्दाखेरि, हाम्रो के छ त भन्दाखेरि भित्र हामीले त्यहाँसम्म निकायले भन्नुहुन्छ, त्यो हामीले यहाँ आएर जानकारी दिन्छौँ। त्यसको साथीहरू धरनामा बसिरहनु। यो खास गरी एमएससीबाट हाम्रो हरि रेग्मी, केबी क्लबबाट विकास कार्की, प्रजातन्त्रबाट म तारा लक्ष्मी र हामी दुईजना विकास कर्मीहरू, म उषा छु, हामी पाँचजना जाँदैछौँ। जानकारी आइसकेपछि पछि। अनि त्यसपछि केही साथीहरूलाई केही कुरो भन्नु मन लागेको छ भने त्यसपछि भन्दाखेरि राम्रो हुन्छ है।
यसो एक लाइन बसौँ न, आउनु त। ल, एक लाइन बसौँ न। ल, आउनु न, अरू साथीहरू आउनु न।
विकास दाइ, भयो, भयो, छोड्यो। विकास दाइ,
एउटा फोटो खिचौँ कि?
विकास दाइ, विकास दाइ।
बस न।
ल, ल, ल। छिटो, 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 छिटो।
छिटो है।
30 सेकेन्ड।
एउटा फोटो बनाउनलाई मात्र हो कि। अलि पछाडि जानु, अलि पछाडि।
सबै।
भयो होइन त?
विकास दाइ। बाटो काम गर्दैन होला। पिसफुल प्रोटेस्ट भने पिसै हुनुपर्छ, हल्ला नि हुनु हुँदैन, पिन ड्रप साइलेन्स हुनुपर्छ क्या।
शान्त।
शान्त।
अलिकति ग्याप गरिदियो भने सबै कभर भइहाल्छ।
Free Saidul, free Saidul, free Saidul. Respect freedom of expression in Bangladesh and over the world. So we request to Bangladesh Prime Minister and the Home Minister to release Saidul Alam without any condition.
Bus, thank you very much.
र यातायात व्यवस्थित हुनुपर्छ भन्ने माग लिएर विद्यार्थीहरूले त्यहाँ विरोध कार्यक्रम गर्यो र ढाका बन्द गरियो र त्यो बन्द भनेको अकुपाई ढाका भन्ने नाम दिइएको छ। र त्यही अकुपाई ढाकाको विषयलाई लिएर हाम्रो साथी संसार प्रसिद्ध फोटो पत्रकार साइदुल आलमले लाइभ गरिरहनु भएको थियो, रिपोर्टिङ गरिरहनु भएको थियो। त्यही क्रममा उहाँको क्यामेराहरू तोडफोड भयो र त्यसपछि 5 तारिक जुलाई अगस्तको 5 तारिक राति 10 बजेतिर घरबाट अपहरण गरियो र अपहरण गर्दा आउने व्यक्तिहरू भनेको सादा पोसाकका थिए र अपहरण गरिसकेपछि कहाँ लग्यो भन्ने कुरा कसैलाई पनि जानकारी भएन। भोलिपल्ट मात्र 6 तारिकमा थाहा भयो कि डिटेक्टिभ यो बङ्गलादेशको चाहिँ डिटेक्टिभ क्लबले उहाँलाई चाहिँ अपहरण भनेको गिरफ्तार गरिएको भन्ने कुरा। र अहिले बङ्गलादेशको हाइकोर्टमा अहिले मुद्दा चलिरहेको छ र हामी आशा गर्छौँ बङ्गलादेशको सरकारले। हाम्रो।